खाइहाल्यो, के का गफ गर्नु, मान्छेलाई निद्रा लागिसक्यो, खाएर आइज न फटाफटी। हेर ढङ्ग भने यस्तो छ, कमसेकम ओढ्ने त पट्याएर राख्नुपर्छ सुतेपछि। अल्छी त अल्छी नै छ यो पनि। यो लुगा पनि साफ पतरी नलाउँ भने जाडो हुन्छ, सुत्ने बेला खोल्न तनाव। ल यता बस छाला।
होइन, यो मान्छे त कति छिटो निदाइसकेछ हौ, कति घुरी घुरी सुतेको। अलि बिस्तारो नघुरिकन सुत्न सक्दैनौ?
कति कराउँदी रहेछ सुतेर।
ओछ्यानमा पर्न पाएको छैन, बाघ जस्तो घुरेको छ। उता फर्केर सुत। छैन। ए साँच्ची, मलाई त डाक्टरले राति पिसाब हेरेर भोलि लिएर आउनु भनेको थियो, भुसुक्कै बिर्सेछु। यहाँ कुनामा राख्नु पर्यो, फेरि राति उठेर यो मान्छेले खाइदियो भने के गर्नु, गाह्रो छ नि, भरलाग्दो मान्छे छैनन्।
कस्तो गर्मी भएको, पानी तिर्खा लाग्यो, पानी पनि ल्याएको छैन कि क्या अहिले। ए यता लुगाएर राख्छ पानी पनि। कस्तो तिर्खा लागेको, नुन चर्को भएर हो कि? कस्तो गनाएको पानी राख्छ भने, पानी त अलि राम्रो राख्नु नि। खै अलि उता सर।
कति बजिसक्यो हौ, होइन, योमा बोतलको पानी त के गरेछ यो मान्छेले? बुढा, ए बुढा, बुढा सुन्नु न, सुन न भनेको राम्रो फुले बोलेको त कहाँ सुन्छौ त तिमीले?
ए के भयो? ए कति गरेको
तिमीले त्यो बोतलको पानी खाएको हो?
हो भने ए सुत्नै दिन्न।
ए भगवान, किन खाएको त?
अब के गर्नु त, राति तिर्खा लाग्यो खाइदिएँ।
त्यो बोतलमा के राखेको थियो भनेको याद गर्नु पर्दैन?
होइन मलाई के थाहा त भने के राखेको थिएँ।
हिजो मलाई हस्पिटलमा म चेक गर्न गएको थिएँ भनेको थिएँ नि तिमीलाई।
अँ
त्यतिखेर मलाई के बेलुकाको पिसाब फेरेर बोतलमा लिएर आउनु चेक गर्न भनेको थियो, त्यही राखेको थिएँ मैले।
यत्तेरिका कस्तो गनाइ त रहेको थियो, नुनिलो नुनिलो पनि थियो, मरिहालेछ नि। यत्तेरिका के गर्ने होला।
खाने बेलामा आनन्द लिएर खाइहाल्यौ, अब त्यही वाक गर्दै बस, म चाहिँ हिँडेँ। काम कति छ आफ्नो यहाँ?
एउटा त्यो परदेशीले माया जाल।